एमाले विभाजन गर्नु गल्ती भएको भनेपछि झलनाथ खनाललाई माधव नेपालले खुरुक्क राजीनामा दिएर जान सुझाव दिए। पार्टीको निर्णय नमान्ने नम्बर 1 नेताको उपाधि, पार्टीमा बस्ने कुनै अधिकार नभएको भनाई। विगतमा गुण्डागर्दीमा संलग्न भएको आरोप लागेका चक्रे मिलनसहित 47 जना गुण्डाहरू बर्थडे पार्टीबाटै पक्राउ। गुरुङको समूहको गाडीबाट 2वटा खुकुरी र केही थान रड बरामद। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्भ र अहंकारका कारण देशले पीडा भोगिरहेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको आरोप। आफूमाथि लगाइएको भ्रष्टाचार मुद्दा राजनैतिक प्रतिशोध भएको र आफूले एक पैसा पनि भ्रष्टाचार नगरेको जिकिर। नेकपा माओवादी केन्द्रसँग तत्काल एकताका लागि छलफल नभएको प्रष्टीकरण। ओली र प्रचण्डले आलोचकलाई स्टालिनले झैँ राजनीतिमा सफाया गर्न थालेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आरोप। एमाले र माओवादी केन्द्रमा वैचारिक स्खलन र बन्ध्याकरण भइरहेको र पार्टीभित्र अन्तरसङ्घर्ष बढेको भनाई। नेपालका 4 प्रमुख स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 महिनादेखि उपकुलपति नियुक्त हुन सकेन। स्वास्थ्य मन्त्रालयले सर्च कमिटी गठन गरी उपकुलपति छनौट प्रक्रिया सुरु गरे पनि एमाले काङ्ग्रेसको भागबन्डा नमिल्दा निर्णय अलमलमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले 22 असारमा राजीनामा दिए पनि अझै स्वीकृत भएन। पार्टीका सांसदहरू 22 असार यता भने प्रतिपक्षी बेन्चमा। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामा पेश गर्ने तयारी। विधेयक संविधानको मर्म र भावना विपरीत रहेको भन्दै पुनर्विचार गर्नुपर्ने राष्ट्रपतिको ठहर। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक शुक्रबार पेरिस डाँडामा सुरु। बैठकमा संगठन निर्माण कार्य विभाजन, आन्तरिक एकता सुदृढीकरण लगायतका एजेन्डामा छलफल हुने। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान परिस्थितिबारे ब्रिफिङ गरे। झापाको बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र सङ्ग्रौला र वडाध्यक्ष अजय कार्की बीचको फेसबुक विवादलाई लिएर राजनैतिक दलहरू आक्रोशित। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रमुख सङ्ग्रौलालाई कारबाहीको मागसहित नगरपालिका अगाडि नारा जुलुस गरे। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने। लामालाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजीनामा गर्न निर्देशन दिएका थिए। कर्णाली प्रदेश सरकारले पहिलो पटक 305 जना कर्मचारीको सरुवा गर्यो। सरुवामा डोल्पा, हुम्ला, मोगु, कालीकोट जस्ता दुर्गम जिल्लादेखि सुर्खेतसम्मका कर्मचारी। युवा तथा खेलकुद मन्त्रालयले सातै प्रदेशमा सिप मेला र विकास तालिम सञ्चालन गर्ने। भक्तपुरमा 50,000 फिट क्षमताको फुटबल रङ्गशाला निर्माण कार्य अघि बढाउने। दोलखा, मुस्ताङ, जुम्ला र सोलुखुम्बुमा हाई अल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण हुने। रासोपाले प्रत्यक्ष जनसम्पर्क र खुला संवादका लागि खुला आँगन कार्यक्रम सुरु गर्ने। कार्यक्रममा पार्टी सदस्य, शुभेच्छुक र नागरिकले राष्ट्र निर्माणबारे छलफल गर्ने। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा अपराह्न 4 देखि 6 बजेसम्म आयोजना हुने। प्रधानमन्त्री केपी शर्मा ओली आइतबार तुर्कमेनिस्तान जाँदै अवाजा सहरमा आयोजना हुने भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुने। कर्णाली विकास बैंकका पूर्व अध्यक्ष पशुपति दयाल मिश्रले बैंकको बचत अपचलन गरी हकपत सेयर लिने क्रममा रकम जम्मा गर्दा अनियमितता गरेको आरोप। बैंकको अनियमितता प्रकरणमा मिश्रसहित 109 जनालाई प्रतिवादी बनाउँदै 82 करोड बढी बिगो दाबीसहित मुद्दा दायर। विद्यालय शिक्षा विधेयकका विवादित दफामा भएको विवादमा अझै सहमति जुट्न सकेन। नेपाल शिक्षक महासंघ र सरकारबीच सहमति हुन नसक्दा विवाद कायमै। शिक्षक महासंघ 75% आन्तरिक र 25% खुला प्रतिस्पर्धाबाट पदपूर्ति हुनुपर्ने अडानमा कायमै। मुलुकलाई लागु औषध मुक्त बनाउन अत्यन्तै कडा र निर्मम भएर काम गर्न प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। ब्युरोलाई विभाग बनाउन प्रतिबद्ध रहेकाले अध्ययन गर्न आवश्यक भएको भनाई। नेपाल प्रहरीको डोमेन र उपडोमेन सेवाहरू अब एनटिसी र एनसेल प्रयोगकर्ताले निःशुल्क उपभोग गर्न सक्ने। सेवा शून्य ब्यालेन्समा पनि उपलब्ध हुने। पोखरामा कोटीहोम महायज्ञका नाममा रुख काटिएपछि विवाद हुँदा 7 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर। फागुनमा 33वटा रुख काटिएको र प्रचलित वन ऐन अनुसार प्रक्रिया पुरा नभएको पाइयो। गृह मन्त्रालयले सरुवा र पदस्थापन भएका कर्मचारीलाई 24 घण्टाभित्र हाजिर हुन निर्देशन दियो। मन्त्रालयले विभिन्न मितिमा सरुवा गरेका 18 शाखा अधिकृत र 5 नायब सुब्बालाई उर्दी जारी गर्यो।
खटाइएको स्थानमा नगएका कर्मचारीलाई हाजिर हुन सूचना नै प्रकाशित। सर्लाहीमा विषालु सर्पको टोकाइबाट एक महिलाको मृत्यु। नवलपुरमा 10 भाइल एन्टिस्नेक भेनम दिइएपछि जनकपुर रेफर, बाटोमै गयो ज्यान। पाँच थरका एक युवकले ससुराली गएर पत्नीको हत्या गरे। फालेलुङ गाउँपालिका 7 आहाले घर भई अहिले फिदिम बस्दै आएका महेन्द्र तामाङले बुधबार कोदालो प्रहार गरी 22 वर्षीय श्रीमती अनु राईको हत्या गरेको प्रहरीको भनाई। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको तयारी तीव्र। साउन 21 गतेबाट दल दर्ताको मिति निर्धारण। 27 गतेभित्र दल दर्ता गरिसक्नुपर्ने। चितवनका विभिन्न अस्पतालमा 15 दिनको अवधिमा 20 जनामा डेङ्गुको संक्रमण देखियो। संक्रमितमध्ये 14 जना चितवनका र 6 जना जिल्ला बाहिरका। साउनदेखि असोजसम्म एडिस लामखुट्टेको टोकाइबाट डेङ्गु र स्क्रब टाइफस रोग फैलिने जोखिम। 16वटा विद्यार्थी संगठनले विद्यालय शिक्षक नियुक्ति प्रक्रियामा समावेशिताको आधारमा 100% खुला प्रतिस्पर्धा हुनुपर्ने माग गरे। पटक पटक विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता आए पनि ऐन जारी हुन नसक्नुमा सरकारको उपेक्षा भएको ठहर। रोजगारी सिर्जना र आत्मनिर्भरता सिपमूलक तालिमबाटै सम्भव रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। खाँदबारीमा पावर हाउस सञ्चालन तथा मर्मत सम्बन्धी 20 दिने तालिम उद्घाटन। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी जसरी पनि एनपिएल बदनाम गराउने खेलमा पत्रकार सम्मेलन गरी राष्ट्रिय खेलकुद परिषदले आफ्नो दायित्व राम्रोसँग ननिभाएको आरोप लगाए। आफ्नै क्याबिनेटका मन्त्रीहरू घुसकाण्डमा जोडिँदा एक शब्द पनि नबोलेका मन्त्री चौधरी एनपिएल दोस्रो सिजन नजिकै लाग्दा गलत प्रचारमा लागे। पाकिस्तानले जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 सदस्यलाई जेल सजाय सुनाइयो। सजाय सुनाएकाहरूले सन् 2023मा सेना विरुद्धको विरोध प्रदर्शनमा भाग लिएको कसुर। र युक्रेनको किममा बिहिबार भएको रुसी क्षेप्यास्त्र र ड्रोन हमलामा 3 बालबालिकासहित 26 जनाको मृत्यु भएको युक्रेनी आन्तरिक मन्त्रालयको भनाई। 16 जना बालबालिकासहित 159 जना घाइते।